हातमा 7 प्रमुख र 7 गौण रेखाहरू हुन्छ। प्रमुख रेखाहरू यस प्रकार छन्। जीवन रेखा जुन शुक्र पर्वतको वरपर हुन्छ, मस्तिष्क रेखा जुन हातको बीचबाट आरपार भएर जान्छ, हृदय रेखा जुन मस्तिष्क रेखाको समानान्तर र औँलाहरूको आधारमा हुन्छ, शुक्र मेखला जुन हृदय रेखाको माथि र सामान्यतया शनि र सूर्य पर्वतको आसपास हुन्छ, स्वास्थ्य रेखा जुन बुधको पर्वतको तल जान्छ, सूर्य रेखा जुन सामान्यतया मंगलको क्षेत्रबाट माथितिर उठ्छ र हातमा बढ्दै सूर्य पर्वतमा गएर रोकिन्छ, भाग्य रेखा जुन हातको मध्य बीचमा रहन्छ र नाडीदेखि शनि पर्वतसम्म जान्छ। अब हातको 7 गौण रेखाहरू यस प्रकारले छन्। मंगल रेखा जुन मंगल पर्वतमा उठ्छ र जीवन रेखाको भित्र रहन्छ, वासना रेखा जुन स्वास्थ्य रेखाको समानान्तर रहन्छ, अन्तर्ज्ञान रेखा जुन बुधबाट चन्द्र पर्वतसम्म अर्धवृत्तको रूपमा फैलिरहन्छ, विवाह रेखा जुन बुधको पर्वतमा तेर्सो सुतिरहन्छ र अर्को रेखा जुन नाडीमा स्थित हुन्छ, 3 रेखा। अब 7 मुख्य रेखाहरूको अन्य नाम पनि छ। नाम यस प्रकारले छन्। जीवन रेखालाई जीवनी पनि भनिन्छ, मस्तिष्क रेखालाई प्रकृति अथवा मस्तिष्कीय भनिन्छ, सेरिब्रियल, हृदय रेखा अर्थात् भोज्य रेखा, मेन्सल, भाग्य रेखा अर्थात् नियति रेखा या शनि पद्म भनिन्छ, स्याटुर्नियन, सूर्य रेखा अर्थात् प्रखर रेखा अथवा सौर्य रेखा, एपोलो, स्वास्थ्य रेखा अर्थात् यकृत रेखा अथवा हेप्टिका। माथिल्लो गोलार्ध जसमा औँलाहरू र गुरु, शनि, सूर्य, बुध र मंगलको पर्वत हुन्छ। यो शुक्रको क्षेत्र हो, यो चन्द्रको क्षेत्र, यो राहु र केतुको क्षेत्र वा भनौं पर्वत।